कति भाग्यमानी।
धेरै खुसी छु, ह्याप्पी छु।
सानो केटाकेटीको रहर। आइम आइम खाइम अघाइम, अब घरतिर लाग्यौँ। Hello, welcome to my new mini vlog. आज चाहिँ मिनी भ्लग बनाउनुको कारण चाहिँ के हो भने हामी सबैजना स्टाफहरूलाई बर्थडेको इन्भाइट आएको छ। अनि त्यही भएर हामी सबैजना स्कुल सकेर हामी सबैजना बर्थडेमा जाँदैछौँ। अनि आफ्नो हाम्रो ऊ भान्टाङ भुन्टुङ पनि साथमा लिएर हामी सबैजना बर्थडेको लागि जाँदैछौँ। हामी कति भाग्यमानी एक दिन दुई दुईवटा बर्थडे पार्टी खानु पाइने।
हो नि, एउटा चाहिँ पार्टी मात्रै हो, अर्को चाहिँ पार्टी नि।
अघि चाहिँ वामिसको छोराको, अहिले चाहिँ अर्कै स्टुडेन्टको। हामी कति भाग्यमानी।
ए निराज
केटाकेटीसँग हिँड्नुको समस्या चाहिँ यही हो क्या, कहाँ पुग्छ पुग्छ कुदेर। अन्त दिदी कुदेको हेरौँ न, उहाँ पर भिल्ली।
मेरो छोरा किन कुदेको भनेको त निराजलाई भेट्न कुदेको। उहाँ गइसक्यो
डिसान पनि ऊ त्यहीँ छ सुजनसँग, डिसान चाहिँ सुजनसँग रहेछ पर।
सुजनको मम्मी। अनि
हामी मिसहरू नै रहेछौँ, म जहाँ पनि पुग्ने चाहिँ नि।
सबैजना कहाँ जानुभयो?
स्कुलको छुट्टीको हुने बेला भएर होला, सरी स्कुलको छुट्टी हुने बेला भएर होला, स्टुडेन्ट नै मात्रै बाटोमा रङ्गी बिरङ्गी ड्रेस लाएर। अहिले चाहिँ बाटो बिग्रेको छ नि त, बस चढ्ने बाटो बिग्रेको छ, त्यही भएर अहिले प्रायः सबै विद्यार्थीहरू जुनै स्कुलको पनि विद्यार्थीहरू चाहिँ हिँडेर, नभए त बसमा जान्थ्यौँ नि त, हामी बसमै जान्थ्यौँ। हाम्रो नि अब बाटो बिग्रेपछि के गर्नु, गाह्रो छ।
पर जे भने खुसी नै हुनुहुन्थ्यो, बोलाएको भए चाहिँ हुन्छ जस्तो लाग्यो मलाई पनि।
हाम्रो ग्याङ भेला भएपछि चाहिँ नि कोही नचाहिने क्या, हल्ला हेर न हल्ला। हाम्रो बाटो यस्तो छ, बस कुद्ने, अनि कहाँबाट हामी बसमा हिँड्न पाउँछौँ त।
बस कुद्ने बाटो छ
प्रायः सबै विद्यार्थीहरू यस्तो छ।
हाम्रो पिच रोड यस्तै छ।
आमाले पहिला के भन्नुहुन्थ्यो, नानी नराम्रो बाटो नहिँड्नु भनेर भन्नुहुन्थ्यो।
ओ तिनीहरूलाई त्यहाँ पख भन्नु त दिपा मिस, खै दिपा मिस।
के गर्नु, नेपालको बाटै पऱ्यो यस्तो,
आकाश हो त्यहाँ पख, त्यहाँ पख।
हिँड्दिनँ भन्नु पनि कसरी अब, होइन? हामी चाहिँ बर्थडे घरमा आइपुग्यौँ। हाम्रो बर्थडे बोय, ह्याप्पी बर्थडे के कम, thank birthday boy. उहाँ चाहिँ बर्थडे बोयको मम्मी, उहाँ चाहिँ बर्थडे बोयको बाबा। पुरा सबै कुरा रेडी तयार गरिसक्नु भएको रहेछ। हिरोहरूको इन्ट्री,
म चाहिँ धेरै खुसी छु, ह्याप्पी छु। तपाईँहरू मैले जन्म दिएपछि तपाईँहरूले छोरा हुर्काउनु भयो, पढाउनु भयो होइन।
बर्थडे बोयको family. Time to celebration, छिटो, time to celebration. 1 2 3 go. Happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday dear Kekam, happy birthday to you. अब केक कटिङ, बर्थडे पार्टी सुरु भयो है। अब आमाले टिका लगाइदिनुहुन्छ, त्यहाँदेखि बिस्तारै बिस्तारै हाम्रो पनि सबैको पालो आउँछ। बाबाको पालो, मम्मीको पालो सक्यो, बाबाको पालो,
स्कुलको पहिलो आमा, उहाँ घरको पहिलो आमा।
घरको पहिलो आमा।
धेरै पढ्नु, ज्ञानी हुनु ल।
सोना मिसको पालो सकियो, अब हाम्रो अम्बिका मिसको टर्न।
लाउनु न, लाउनु यहाँ गाडै बस्नु बेला भयो।
टिका लगाइदिँदै गरेको चाहिँ खिच्नु न।
यता हेर न, ज्ञानी हुनु परेन, मिसले पैसा पो दिनुहुन्छ त। धेरै पढ्नु, ज्ञानी हुनु, बाबा मम्मीले
भयो भयो भयो। अब सोसियल मिसको पालो।
सोसियल मिसले लु धेरै पढ्नु, अल्छी नगर्नु है मेरो सब्जेक्टमा, हस्। भोलिदेखि राम्रो पढ्ने कि नपढ्ने?
पढ्छु।
गुड। यो त अब यिनीहरूले पनि लगाइदिने अरे हौ टिका, लु लगाइदियो।
साथीलाई
खोइ दादा यता, दादाको टाउको यता ल्याउनु, यताबाट।
सानो केटाकेटीको रहर बिचरा पुकु।
पैसा देऊ लु।
दादालाई पैसा दिऊ।
अब म नि त
पर्दैन पैसा दिनु मिसलाई, यो मिसलाई दिनु।
दिदीको पालो,
एकछिन पखाउनु, उसलाई त दिनु।
हाम्रो अनिता दिदीको पालो।
ज्ञानी हुनु, यता हेर, यता धेरै पढ्नु, ज्ञानी हुनु है, तर मम्मीसँग चाहिँ नबाझ्नु ल, नरिसाउनु हस् छोरा।
हस् भन।
ल अब यसलाई
सरको आशिक सुनौँ है।
अब दिशानलाई र आकाशलाई पनि दिनु लु, मागी मागी लगेर खुवाउनु। अब म
एकछिन छोड्नु न, यहाँ आशिक दिएको सुन्नु पर्ने यहाँ।
आशिक त मन मनै
अनि
उता पनि भिडियो गर्नु है त्यता।
यो चाहिँ को खाने?
त्यसको चाहिँ नाम नतोकौँ भनेर।
म त नाइ भन्दिनँ है म त।
सोना मिस र दिल कुमारी।
अब युवराज सर होइन, युवराज सर हुनुहुन्छ नि, हाम्रो बुद्धि सर हुनुहुन्छ, हाम्रो युवराज सर बाँकी हुनुहुन्छ।
नानी यस्तो दार्जिलिङको
Thank you sir.
हो बुढेसकाल। अब सबैको पालो सकिएको हो, मेरो मात्रै हो बाँकी। भाइ
के गर्छ?
राम्रो पढ्नु, ज्ञानी हुनुहोस्। यसले चाहिँ हाती घोडा किन्नु ल।
Thank you भन्नु।
हात्ती घोडै आउने पैसा दिएर फेरि।
फाइनली हाम्रो केक काट्ने कार्यक्रम चाहिँ सकियो र केक पनि पाइसकेँ मैले। केक कटिङ पनि सकियो, फोटोसुट पनि सकियो। अब यस्तोतिर लाग्ने अब हामी चाहिँ होइन। कमला दिदी यहाँ हेरेर,
कमला दिदी हो, कमला दिदीको।
कमला दिदीको छोरा के कम श्रेष्ठको बर्थडे। म चाहिँ पुरा डिटेल। के कम हामी त गयौँ ल, बाई
बाई बाई गर्दै लु मिसलाई।
आयौँ खायौँ दुःख दियौँ, हामी गयौँ है। आयौँ खायौँ अघायौँ, अब घरतिर लाग्यौँ। अब खानासाना बर्थडे पनि गरियो, मिठो मिठो चिजहरू पनि खाइयो, अनि बिदा पनि मागियो।
लास्टमा एउटा अफर आएको थियो,
त्यो लास्टको अफर चाहिँ अलिक नमान्नु होला जस्तो लाग्यो। यो गाईले त फेरि मन थामी थामी।
मन थामी थामी हो,
अब घरमा भएको भए चाहिँ म नाइ भन्दिनँ थिएँ, अलिक घरमा छुइनँ कि भन्नु होला नि। अनि आयौँ, ड्रेसमा छौँ, फेरि प्यारेन्ट्स हो, अब साथीभाइ भएको भए त चल्थ्यो होला होइन। प्यारेन्ट्सको छेउमा गएर पिप्पा तान्नु थाल्यो भने त ओ my God. अनि आयौँ खायौँ अघायौँ, अब चाहिँ घरतिर लाग्यौँ होइन। अहिलेलाई चाहिँ बाई, आजको लागि यति नै। फेरि अर्को नयाँ भ्लग लिएर आउँछु, त्यतिन्जेलको लागि चाहिँ सी you, by.